नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम। आजको पाठ शीर्षक रहेको छ शिक्षामा नवीनतम चिन्तन। यस अन्तर्गत यस पाठ अन्तर्गत प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि शिक्षक बढुवा 25% का लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र त्यसका उत्तरहरूका बारेमा आज म छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, एउटा सामुदायिक विद्यालयमा दृष्टिविहीन विद्यार्थी कक्षा 6 मा भर्ना भएका छन्। विद्यालयसँग ब्रेल सामग्री छैन। शिक्षकले सामान्य पाठ्यपुस्तककै भर आधारमा पढाइरहेका छन्। अभिभावकले विद्यालय समावेशी नभएको गुनासो गरेका छन्। यस अवस्थामा समावेशी शिक्षाको कुन सिद्धान्त बढी उल्लङ्घन भएको छ? अहिले चारवटा अप्सनहरू दिएका छन्, ती चारवटा मध्ये सही अप्सन छान्नुहोला। पहिलो अप्सन रहेको छ ए समान व्यवहार, त्यसैगरी बीमा पहुँच र अनुकूलन, त्यसैगरी सीमा प्रतिस्पर्धा र डीमा अनुशासन। यी चारवटा मध्ये सही जवाफ कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सही जवाफ रहेको छ बी पहुँच र अनुकूलन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, एउटा विद्यालयमा शिक्षकले अनुशासन कायम गर्न विद्यार्थीलाई कक्षामा उभ्याउने र कहिलेकाहीँ शारीरिक दण्ड दिने गर्छन्। विद्यालयको नतिजा राम्रो भए पनि विद्यार्थी डराउँछन्। यस्तो अवस्थामा मानव अधिकार मैत्री वैकल्पिक उपाय कुन हुन सक्छ? एमा रहेको छ कडा सजाय प्रणाली, त्यसैगरी अप्सन बीमा रहेको छ संवाद र सकारात्मक अनुशासन र सीमा रहेको छ विद्यार्थी निष्कासन र डीमा रहेको छ अभिभावकलाई दोष। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी संवाद र सकारात्मक अनुशासन। त्यसैगरी अब म तेस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, विद्यालयको विज्ञान क्लबको नेतृत्व सधैँ केटालाई दिइन्छ, केटी विद्यार्थीलाई सहयोगी भूमिका मात्र दिइन्छ, यद्यपि उनीहरू पनि सक्षम छन्। यस अवस्थामा सही सुधारात्मक कदम कुन हो, कुन हुन सक्छ यस्तो अवस्थामा? एमा केटीलाई छुट्टै क्लब, त्यसैगरी बीमा सबैलाई समान भूमिका, सीमा क्षमताका आधारमा नेतृत्व अवसर र डीमा क्लब नै हटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी क्षमताका आधारमा नेतृत्व अवसर। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कक्षा 5 मा एउटै परीक्षा, एउटै समय र एउटै प्रश्नपत्र सबै विद्यार्थीलाई दिइन्छ। सिकाइमा कठिनाई भएका विद्यार्थी निरन्तर असफल भइरहेका छन्। समावेशी मूल्याङ्कनको उपयुक्त उपाय कुन हुन सक्छ? एमा असफल विद्यार्थीलाई हटाउनु, त्यसैगरी बीमा फरक फरक मूल्याङ्कन विधि प्रयोग गर्नु, सीमा अङ्क कटौती नगर्नु र डीमा परीक्षा नै हटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हुन सक्छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी फरक फरक मूल्याङ्कन विधि प्रयोग गर्नु। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विद्यालय व्यवस्थापन समितिमा महिला सदस्य औपचारिक रूपमा छन् तर निर्णय प्रक्रियामा उनीहरूको भूमिका नगण्य छ। यस समस्याको दिगो समाधान कुन हो? यी तल दिएका मध्ये कुन चाहिँ दिगो समाधान हो? तपाईँले प्रश्नलाई राम्ररी पढ्नुहोला, उत्तर हेर्नुहोला र कन्फर्म गर्नुहोला। एमा रहेको छ सदस्य सङ्ख्या बढाउनु, त्यसैगरी बीमा रहेको छ महिला सदस्यलाई मात्र जिम्मेवारी दिनु, त्यसैगरी सीमा रहेको छ निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु र डीमा रहेको छ समिति खारेज गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विद्यालयको पाठ्यपुस्तकमा अधिकांश चित्रमा पुरुष चिकित्सक र इन्जिनियर पुरुष चिकित्सक, इन्जिनियर र महिला गृहिणीका रूपमा मात्र देखाइएका छन्। यसले कुन प्रकारको विभेदलाई पुनः उत्पादन गर्छ? एमा शैक्षिक, बीमा सांस्कृतिक, सीमा लैङ्गिक र डीमा भाषिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी लैङ्गिक। त्यसै गरी प्रश्न नम्बर 7 मा दिएको छ, अपाङ्गता भएका विद्यार्थीका अभिभावकले विद्यालय प्रशासनले हामीसँग स्रोत छैन भन्दै जिम्मेवारी पञ्चायतको गुनासो गरेका छन्। यस्तो अवस्थामा शिक्षकको व्यावसायिक भूमिका के हुनुपर्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला, त्यसपछि अप्सन कन्फर्म गर्नुहोला र छान्नुहोला। एमा रहेको छ मौन बस्नु, त्यसै गरी बीमा रहेको छ प्रशासनलाई दोष दिनु, सीमा रहेको छ वकालत र नवप्रयोग खोज्नु र डीमा रहेको छ विद्यार्थी हटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी वकालत र नवप्रयोग खोज्नु। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विद्यालयमा दलित र गैर दलित विद्यार्थी एउटै कक्षामा छन् तर समूह कार्यमा अनौपचारिक रूपमा छुटिन्छन्। यो अवस्था समावेशी शिक्षाको कुन चुनौतीसँग सम्बन्धित छ? यसको सही जवाफ कन्फर्म गर्नुहोला र उत्तर लेख्नुहोला। एमा रहेको छ संरचनात्मक, बीमा रहेको छ मनोवैज्ञानिक सामाजिक, सीमा रहेको छ पाठ्यक्रमगत र डीमा रहेको छ प्रशासनिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी मनोवैज्ञानिक र सामाजिक। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विद्यालयले सबैलाई एउटै पोसाक, एउटै शौचालय प्रयोग गर्न बाध्य बनाएको छ जसले केही विद्यार्थी असहज महसुस गर्छन्। लैङ्गिक संवेदनशील समाधान कुन हुन सक्छ? एमा नियम झन्कडा, बीमा फरक आवश्यकता अनुसार सुविधा, सीमा असहज विद्यार्थी हटाउने र डीमा समस्या अस्वीकार गर्ने। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी फरक आवश्यकता अनुसार सुविधा। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विद्यालयले मानवाधिकार शिक्षा केवल वार्षिक कार्यक्रममा भाषण गरेर सीमित गरेको छ। मानवाधिकार शिक्षा प्रभावकारी बनाउन सबैभन्दा उपयुक्त उपाय कुन हो? प्रश्नलाई राम्ररी पढ्नुहोला, उत्तर पनि राम्ररी पढ्नुहोला र सही अप्सनमा रेजा लगाउनुहोला। पहिलो अप्सन रहेको छ एमा थप भाषण गर्नुपर्छ, त्यसै गरी बीमा पाठ्यक्रममा मात्र समावेश गर्नुपर्छ, सीमा दैनिक कक्षा अभ्यास र विद्यालयमा संस्कृतिमा समावेश गर्नुपर्छ र डीमा परीक्षा हटाउनुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी दैनिक कक्षा अभ्यास र विद्यालय संस्कृतिमा समावेश गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, समावेश शिक्षाको मूल मर्म कुन विकल्पमा सबैभन्दा सही रूपमा व्यक्त भएको छ? एमा सबै विद्यार्थीलाई एउटै पाठ्यक्रम लागू गर्नु, त्यसै गरी बीमा कमजोर विद्यार्थीका लागि छुट्टै विद्यालय स्थापना गर्नु, सीमा विविधता स्वीकार गर्दै साझा सिकाइ वातावरण निर्माण गर्नु, सिर्जना गर्नु र डीमा विशेष आवश्यकताका विद्यार्थीलाई मात्र लक्षित गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा चिन्ह लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी विविधता स्वीकार गर्दै साझा सिकाइ वातावरण सिर्जना गर्नु, त्यसैले सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, मानवाधिकारमा आधारित शिक्षाको प्रमुख विशेषता कुन हो? एमा रहेको छ परीक्षामुखी शिक्षण, त्यसै गरी बीमा रहेको छ शिक्षक केन्द्रित कक्षा, सीमा रहेको छ अधिकार, कर्तव्य र सही उत्तरदायित्वको एकीकृत अभ्यास र डीमा रहेको छ अनुशासनमा कठोरता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। प्रश्न पढिसक्नुभयो होला, अब उत्तर खोज्नुहोला। यसको सही जवाफ रहेको छ सी अधिकार, कर्तव्य र सही उत्तरदायित्वको एकीकृत अभ्यास। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मानवाधिकारमा आधारित शिक्षा पार्टिसिपेसनको अर्थ के हो? यसका अप्सनहरू रहेका छन्। एमा विद्यार्थीले शिक्षकको निर्देशन पालना गर्नु, त्यसै गरी बीमा सबै सरकारवालाको निर्णय प्रक्रियामा सहभागिता, सीमा केवल विद्यार्थी सहभागिता र डीमा अभिभावकको भूमिका सीमित गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन खोज्नुहोला, सही जवाफ कुन छ त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ पार्टिसिपेसनको अर्थ बी। यसको सही उत्तर सबै सरकारवालाको निर्णय प्रक्रियामा सहभागिता। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, विद्यालयमा शारीरिक दण्ड निषेध गर्नु कुन सिद्धान्तसँग प्रत्यक्ष सम्बन्धित छ? विद्यालयमा शारीरिक दण्ड निषेध गर्नु कुन सिद्धान्तसँग प्रत्यक्ष सम्बन्धित छ? एमा रहेको छ समान पहुँचसँग, बीमा मानव मर्यादासँग, सीमा सही उत्तरदायित्वसँग र डीमा पारदर्शितासँग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, मानव मर्यादासँग। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ मानवाधिकार मैत्री विद्यालयको प्रमुख सूचक कुन हो? एमा उच्च परीक्षा नतिजा, बीमा कडा अनुशासन, सीमा सुरक्षित सम्मानजनक र सहभागी वातावरण र डीमा शिक्षकको पूर्ण नियन्त्रण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, त्यसैले सीमा रेजा लगाउनुहोला। सीमा सुरक्षित, सम्मानजनक र सहभागी वातावरण। त्यसै गरी अब म प्रश्न नम्बर 16 का बारेमा छलफल गर्न गइरहेको छु। लैङ्गिक समता र लैङ्गिक समानता बीचको मुख्य भिन्नता के हो? एमा रहेको छ समता कानुनी अवधारणा हो, समानता सामाजिक। त्यसै गरी बीमा रहेको छ समता अवसर दिनु हो, समानता समान व्यवहार गर्नु। त्यसै गरी सीमा रहेको छ समता सम्मान व्यवहार हो, समता अवसर दिनु हो। डीमा दुवै उस्तै उस्तै हुन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, बी। नजिकको अप्सन रहेको छ बी, समता अवसर दिनु हो, समानता समान व्यवहार गर्नु हो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ तलका मध्ये कुन उपाय लैङ्गिक समानताको उदाहरण हो? एमा सबैलाई समान पाठ्यपुस्तक दिनु, त्यसै गरी बीमा सबै विद्यार्थीलाई समान परीक्षा, सीमा छात्रालाई छात्रावास सुविधा उपलब्ध गराउनु र डीमा एउटै पोसाक अनिवार्य गर्नु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सनमा चिन्ह लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ समावेश शिक्षा र मानवाधिकारमा आधारित शिक्षाको साझा आधार कुन हो? एमा रहेको छ प्रतिस्पर्धा, बीमा रहेको छ मानवीय मर्यादा र समानता, सीमा रहेको छ दक्षता र डीमा रहेको छ केन्द्रीकरण। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, मानवीय मर्यादा र समानता। त्यसै गरी अब म प्रश्न नम्बर 19 का बारेमा छलफल गर्न गइरहेको छु। 19 मा रहेको छ लैङ्गिक विभेद न्यूनीकरणका लागि शिक्षकको सबभन्दा प्रभावकारी भूमिका के हो? एमा अनुशासनात्मक कारबाही, बीमा तटस्थ रहनु, सीमा समालोचनात्मक र उदाहरणीय व्यवहार र डीमा केवल पाठ्यक्रम पालना। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, समालोचनात्मक र उदाहरणीय व्यवहार। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ समावेश शिक्षामा पाठ्यक्रम लचकताको अर्थ के हो? एमा पाठ्यक्रम परिवर्तन नगर्नु, बीमा सबैका लागि एउटै गति, सीमा विविध आवश्यकता अनुसार अनुकूलन र डीमा वैकल्पिक विषय हटाउन अथवा ऐच्छिक विषयहरू हटाउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ विविध आवश्यकता अनुसार अनुकूलन। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ लैङ्गिक समता प्रवर्धनमा विद्यालय व्यवस्थापन समितिको भूमिका कुन हुन्छ? कुन हो तल दिएका मध्ये? एमा तटस्थ रहनु, बीमा नीति निर्माण र कार्यान्वयन, सीमा शिक्षकमा मात्र कम जिम्मेवारी र डीमा विद्यार्थीलाई दोष दिनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, नीति निर्माण र कार्यान्वयन। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ समावेशी शिक्षामा बहुसांस्कृतिक दृष्टिकोण किन आवश्यक छ? एमा संस्कृतिलाई व्यवस्था गर्न, बीमा विविध पहिचानलाई सम्मान गर्न, सीमा एउटै संस्कृति लागू गर्न र डीमा पाठ्यक्रम छुट्याउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, विविध पहिचानलाई सम्मान गर्न। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, विद्यालयमा लैङ्गिक हिंसा न्यूनीकरणको पहिलो कदम कुन हो? विद्यालयमा लैङ्गिक हिंसा न्यूनीकरणको पहिलो कदम कुन हो? एमा रहेको छ कडा सजाय, बीमा रहेको छ मौनता, सीमा रहेको छ सचेतना र स्पष्ट नीति र डीमा रहेको छ समस्या लुकाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सचेतना र स्पष्ट नीति, त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, लैङ्गिक समानता सुनिश्चित गर्न मूल्याङ्कनमा के आवश्यक छ? एमा रहेको छ समान अङ्क वितरण, बीमा रहेको छ पृष्ठभूमि विचार नगर्नु, सीमा रहेको छ सन्दर्भ अनुसार न्यायपूर्ण मूल्याङ्कन र डीमा रहेको छ विषयगत छुट। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसपछि त्यसमा रेजा लगाउनुहोला। त्यसको सही जवाफ रहेको छ सी, सन्दर्भ अनुसार न्यायपूर्ण मूल्याङ्कन, त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, शिक्षामा नवीनतम चिन्तनको अन्तिम लक्ष्य के हो? एमा उच्च नतिजा, बीमा दक्ष जनशक्ति, सीमा न्यायपूर्ण समावेशी र लोकतान्त्रिक समाज र डीमा प्रतिस्पर्धात्मक शिक्षा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, न्यायपूर्ण समावेशी र लोकतान्त्रिक समाज। त्यसै गरी अब म प्रश्न नम्बर 26 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 26मा रहेको छ, खुला तथा दूर शिक्षाको प्रमुख विशेषता कुन अवस्थामा सबैभन्दा प्रभावकारी देखिन्छ? एमा रहेको छ शिक्षक विद्यार्थी प्रत्यक्ष सम्पर्क अनिवार्य हुँदा, बीमा सिकाइ समय र स्थानमा लचकता आवश्यक हुँदा, सीमा पाठ्यक्रम पूर्ण रूपमा व्यावहारिक मात्र हुँदा र डीमा परीक्षा केवल कक्षा कोठामा हुने अवस्थामा। यो चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइ समय र स्थानमा लचकता आवश्यक हुँदा। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, एक ग्रामीण विद्यालयमा शिक्षक अभावका कारण अनलाइन कक्षा सञ्चालन गरिएको छ। यस अवस्थाले खुला तथा दूर शिक्षाको कुन सिद्धान्तलाई सबभन्दा राम्रोसँग प्रतिनिधित्व गर्छ? एमा मानकीकरण, त्यसै गरी बीमा पहुँच, सीमा प्रतिस्पर्धा र डीमा अनुशासन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुभयो भने सबभन्दा नजिकको अप्सन रहेको छ पहुँच, त्यसैले बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28मा रहेको छ, खुला शिक्षामा सेल्फ पेस्ड लर्निङको अर्थ के हो? एमा रहेको छ शिक्षकले तय गरेको गतिमा सिकाइ, बीमा रहेको छ समूह छलफलमा आधारित सिकाइ, त्यसै गरी सीमा रहेको छ विद्यार्थीले आफ्नै गतिमा सिकाइ गर्ने प्रक्रिया र डीमा रहेको छ परीक्षा केन्द्रित सिकाइ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विद्यार्थीले आफ्नै गतिमा सिकाइ गर्ने प्रक्रिया। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, दूर शिक्षामा ड्रप आउट अथवा विद्यालय छोड्ने दर उच्च हुनुको मुख्य कारण कुन हुन सक्छ? एमा रहेको छ पाठ्यक्रम छोटो हुनु, बीमा रहेको छ सिकाइ सामग्री अत्याधिक सजिलो हुनु, सीमा रहेको छ आत्मअनुशासन र प्रेरणाको कमी हुनु र डीमा रहेको छ शिक्षकको सङ्ख्या बढी हुनु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, आत्मअनुशासन र प्रेरणाको कमी हुनु। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, एक शिक्षकले दूर शिक्षामा रहेका विद्यार्थीलाई नियमित पृष्ठपोषण दिन सकेका छैनन्, यसले कुन पक्षमा सबैभन्दा बढी असर गर्छ? एमा रहेको छ सिकाइ सामग्रीको गुणस्तर, बीमा रहेको छ विद्यार्थीको प्रेरणा र संलग्नता, सीमा रहेको छ परीक्षा प्रणाली र डीमा रहेको छ विद्यालय प्रशासन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको प्रेरणा र संलग्नता। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ, आइसिटी कृत शिक्षणको मुख्य उद्देश्य के हो? सूचना प्रविधि शिक्षणको एकीकृत शिक्षणको पद्धति कुन हो? यी त चार अप्सन दिएको छ। एमा शिक्षकको भूमिका घटाउनु, बीमा रहेको छ पाठ्यक्रम छोट्याउनु, सीमा रहेको छ सिकाइलाई अन्तर्क्रियात्मक र प्रभावकारी बनाउनु, डीमा रहेको छ पूर्ण परीक्षा पूर्ण रूपमा अब अनलाइन गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइलाई अन्तर्क्रियात्मक र प्रभावकारी बनाउनु। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ बेन्जामिन ब्लुम्स ट्याक्सोनोमी अनुसार आइसिटी प्रयोगले कुन तहको सिकाइ बढी प्रवर्धन गर्छ? एमा स्मरण, बीमा बुझाइ, सीमा विश्लेषण र सृजनात्मक, त्यसै गरी डीमा दोहोऱ्याइ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विश्लेषण र सिर्जना। त्यसै गरी सीमा रेजा लगाइसकेपछि प्रश्न नम्बर 33 का बारेमा छलफल गर्न गइरहेको छु। 33मा रहेको छ स्मार्ट बोर्ड प्रयोग गर्दा विद्यार्थी सिकाइमा मुख्य फाइदा के हुन्छ? एमा कक्षा नियन्त्रण गर्न सजिलो हुन्छ, त्यसै गरी बीमा दृश्य श्रव्य सिकाइ बढ्छ, त्यसै गरी सीमा गृह कार्य कम हुन्छ र डीमा पाठ्य पुस्तकको आवश्यकता घट्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? नजिकको, त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, दृश्य श्रव्य सिकाइ बढ्छ। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ एक शिक्षकले आइसिटी प्रयोग गरे पनि कक्षामा विद्यार्थी निष्क्रिय छन्, समस्या के हुन सक्छ? एमा प्रविधि नै अनुपयुक्त छ, त्यसै गरी बीमा शिक्षकको आइसिटी पेडागोजी कमजोर छ, सीमा विद्यार्थीको क्षमता कम छ र डीमा पाठ्यक्रम कठिन छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको नजिकको अप्सन रहेको छ बी, शिक्षकको आइसिटी पेडागोजी कमजोर छ, आइसिटी सम्बन्धी पेडागोजी कमजोर छ। त्यसै गरी प्रश्न नम्बर 35मा रहेको छ डिजिटल डिभाइडको अर्थ के हो? डिजिटल सामग्रीको गुणस्तर हो, बीमा प्रविधि प्रयोगमा असमान पहुँच हो, त्यसै गरी सीमा अनलाइन शिक्षाको लोकप्रियता हो, त्यसै गरी डीमा साइबर सुरक्षाको समस्या हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। यसको यो सबैभन्दा नजिकको अप्सन रहेको छ बी, प्रविधि प्रयोगमा असमान पहुँच। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टमको मुख्य भूमिका के हो? एमा परीक्षा मात्र सञ्चालन गर्नु, बीमा सिकाइ व्यवस्थापन र अनुगमन गर्नु, सीमा विद्यालय प्रशासन चलाउनु, डीमा इन्टरनेट सेवा प्रदान गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ व्यवस्थापन र अनुगमन गर्नु। बीमा रेजा लगाइसकेपछि बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 37मा रहेको छ आइसिटी प्रयोग गर्दा फर्मेटिभ एसेसमेन्ट प्रभावकारी हुनुको कारण के हो? एमा परीक्षा सजिलो हुन्छ, बीमा तुरन्त फिडब्याक प्राप्त हुन्छ, सीमा विद्यार्थी सङ्ख्या घट्छ र डीमा पाठ्यक्रम छोटिन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ तुरुन्त पृष्ठपोषण प्राप्त हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37मा 38मा रहेको छ इन्क्लुसिभ एजुकेसनको मूल अवधारणा के हो? एमा विशेष विद्यालय स्थापना गर्नु, त्यसै गरी बीमा सबै विद्यार्थीलाई अलग अलग पढाउनु, सीमा सबैलाई एउटै सिकाइ वातावरण समावेश गर्नु र डीमा अपाङ्गता भएका विद्यार्थीलाई मात्र प्राथमिकता दिनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। प्रश्न पढ्नुहोला, उत्तर हेर्नुहोला र कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सबैलाई एउटै सिकाइ वातावरण समावेश गर्नु। त्यसै गरी प्रश्न नम्बर 39मा रहेको छ विशेष आवश्यकतामा आधारित शिक्षा आइइपी इन्डिभिजुअल एजुकेसन प्लान किन आवश्यक हुन्छ? एमा पाठ्यक्रम परिवर्तन गर्न, बीमा शिक्षक मूल्याङ्कन गर्न, सीमा शिक्षकको मूल्याङ्कन गर्न र सीमा विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार योजना बनाउन र डीमा परीक्षा रद्द गर्न।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, सी, विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार योजना बनाउनु। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, श्रवण अपाङ्गता भएका विद्यार्थीका लागि सबैभन्दा उपयुक्त शिक्षण विधि कुन हो? एमा मौखिक व्यवस्थापन, बीमा श्रव्य सामग्री, सीमा दृश्य सङ्केत र साङ्केतिक भाषा, डीमा समूह छलफल मात्र। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, दृश्य सङ्केत र साङ्केतिक भाषा। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, एक कक्षामा दृष्टिविहीन विद्यार्थी छन्। शिक्षकले आइसिटी प्रयोग गर्न चाहन्छन्, कुन उपाय उपयुक्त हुन्छ? एमा पावर पोइन्ट मात्र प्रयोग, त्यसै गरी बीमा अडियो सामग्री र स्क्रिन रिडर, सीमा ग्राफ र चार्ट, डीमा बोर्ड लेखन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, अडियो सामग्री र स्क्रिन रिडर। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, डिफरेन्टेड इन्स्ट्रक्सनको मुख्य उद्देश्य के हो? एमा सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउनु, बीमा कमजोर विद्यार्थी छुट्याउनु, सीमा विविध क्षमता अनुसार शिक्षण रणनीति अपनाउनु, डीमा परीक्षा केन्द्रित शिक्षण गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विविध क्षमता अनुसार शिक्षण रणनीति अपनाउनु। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, अपाङ्गता भएका विद्यार्थीप्रति शिक्षकको सकारात्मक दृष्टिकोणले के प्रभाव पार्छ? एमा पाठ्यक्रम कठिन हुन्छ, बीमा विद्यार्थीको आत्मविश्वास र सिकाइ बढ्छ, सीमा कक्षा व्यवस्थापन गाह्रो हुन्छ र डीमा अभिभावक असन्तुष्ट हुन्छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको आत्मविश्वास र सिकाइ बढ्छ। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, स्पेसल निड्स एजुकेसनमा सहायक सामग्रीको भूमिका के हुन्छ? एमा शिक्षकको काम घटाउनु, बीमा सिकाइ अवरोध कम गर्नु, सीमा परीक्षा नियन्त्रण गर्नु र डीमा विद्यालय खर्च बढाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ अवरोध कम गर्नु। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, खुला तथा दूर शिक्षामा आइसिटी र समावेशी शिक्षाको समन्वयको मुख्य फाइदा के हो? के हुन्छ फाइदा? यसका चारवटा अप्सनहरूमा एमा शिक्षक सङ्ख्या घट्छ, बीमा सबै विद्यार्थीको पहुँच र सहभागिता बढ्छ, सीमा पाठ्यक्रम सरल हुन्छ र डीमा परीक्षा प्रक्रिया हट्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सबै विद्यार्थीको पहुँच र सहभागिता बढ्छ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, एक अपाङ्गता भएका विद्यार्थी अनलाइन कक्षामा सहभागी हुन सकिरहेका छैनन्। यस अवस्थामा शिक्षकको प्राथमिक भूमिका के हुनुपर्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला र त्यसपछि यसको अप्सनहरू हेर्नुहोला। अप्सन एमा रहेको छ विद्यार्थीलाई दोष दिनु, बीमा रहेको छ वैकल्पिक पहुँचयुक्त माध्यमको व्यवस्था गर्नु, सीमा रहेको छ कक्षा स्थगित गर्नु र डीमा रहेको छ पाठ्यक्रम हटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, वैकल्पिक पहुँचयुक्त माध्यमको व्यवस्था गर्नु। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, आइसिटी प्रयोगले विशेष आवश्यकतामा आधारित शिक्षामा कुन सिप विकासमा बढी सहयोग गर्छ? यी चारवटा अप्सन दिएका छ यहाँ, तीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ स्मरण शक्ति मात्र, बीमा रहेको छ सामाजिक अन्तर्क्रिया, सीमा रहेको छ व्यक्तिगत आत्मनिर्भर सिकाइ र डीमा रहेको छ प्रतिस्पर्धा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, व्यक्तिगत र आत्मनिर्भर सिकाइ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, खुला शिक्षामा मूल्याङ्कन प्रणाली कस्तो हुनुपर्छ? एमा केवल अन्तिम परीक्षा, बीमा निरन्तर र बहुआयामिक, सीमा मौखिक मात्र, डीमा उपस्थितिमा कक्षा उपस्थितिमा आधारित। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, निरन्तर र बहुआयामिक। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, इन्क्लुसिभ आइसिटी बेस्ड क्लासरुमको सफलताका लागि सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो?
एमा यसका चारवटा अप्सन रहेका छन्। एमा रहेको छ महँगो प्रविधि, त्यसै गरी बीमा रहेको छ शिक्षकको समावेशी र प्रविधि मैत्री दक्षता, सीमा रहेको छ कक्षा आकार, डीमा रहेको छ पाठ्य पुस्तक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षकको समावेशी र प्रविधि मैत्री दक्षता। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ शिक्षक बढुवाको दृष्टिले खुला आइसिटी र विशेष शिक्षाको ज्ञान किन आवश्यक छ? एमा परीक्षा पास गर्न मात्र, बीमा आधुनिक समावेशी र प्रभावकारी शिक्षण नेतृत्वका लागि, सीमा प्रशासनिक कामका लागि र डीमा विद्यालय बजेट बढाउन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, आधुनिक समावेशी र प्रभावकारी शिक्षण नेतृत्वका लागि। त्यसै गरी अब म प्रश्न नम्बर 51 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 51 मा रहेको छ निरन्तर शिक्षाको मूल अवधारणासँग सबभन्दा बढी मेल खाने पक्ष कुन हो? एमा औपचारिक पाठ्यक्रममा सीमित अध्ययन, बीमा जीवनभरि सिकाइको निरन्तर प्रक्रिया, सीमा विद्यालय केन्द्रित शिक्षा र डीमा प्रमाणपत्रमुखी अध्ययन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ जीवनभरि सिकाइको निरन्तर प्रक्रिया। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ अनौपचारिक शिक्षाको प्रभावकारिता बढाउन सबभन्दा आवश्यक तत्त्व कुन हो? एमा कडा पाठ्यक्रम अथवा जटिल पाठ्यक्रम, बीमा परीक्षा केन्द्रित मूल्याङ्कन, सीमा स्थानीय आवश्यकतामा आधारित सामग्री र डीमा केन्द्रीय निर्देशन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, स्थानीय आवश्यकतामा आधारित सामग्री। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ एक ग्रामीण समुदायमा साक्षरता कक्षा सञ्चालन गर्दा सहभागीहरूको नियमित उपस्थिति घट्दो छ। यसको मुख्य समाधान कुन हुन सक्छ? एमा कक्षा घटाउने, बीमा पाठ्यक्रमलाई समुदायको दैनिक जीवनसँग जोड्ने, सीमा शिक्षक परिवर्तन गर्ने र डीमा परीक्षा प्रणाली लागू गर्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ पाठ्यक्रमलाई समुदायको दैनिक जीवनसँग जोड्ने। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ निरन्तर शिक्षा कार्यक्रमको प्रमुख उद्देश्य के हो? एमा औपचारिक शिक्षा प्रतिस्थापन गर्नु, बीमा विद्यालय शिक्षालाई समाप्त गर्नु, सीमा जीवनोपयोगी सिप विकास गर्नु, डीमा मात्र साक्षर बनाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। अप्सन पढ्नुहोला, प्रश्न पढ्नुहोला र सही जवाफमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, जीवनोपयोगी सिप विकास गर्नु। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ साक्षरता शिक्षामा कार्यक्रम साक्षरता भन्नाले के जनाउँछ? एमा अक्षर चिन्ने क्षमता, बीमा लेख्न मात्र सक्ने अवस्था, सीमा दैनिक जीवनमा साक्षरताको प्रयोग र डीमा उच्च शिक्षा अध्ययन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, दैनिक जीवनमा साक्षरताको प्रयोग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ करेसाबारी शिक्षाको प्रमुख शैक्षिक महत्त्व के हो? एमा पाठ्यपुस्तक अध्ययन, बीमा सैद्धान्तिक ज्ञान, सीमा अनुभवजन्य तथा प्रयोगात्मक सिकाइ र डीमा परीक्षाको तयारी। तपाईँले प्रश्न हेरिसक्नुभयो, अप्सन पढिसक्नुभयो। अब तपाईँ छान्नुहोला प्रश्न अनुसार सबभन्दा उत्तम विकल्प कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यस प्रश्नको सही जवाफ रहेको छ सी, अनुभवजन्य तथा प्रयोगात्मक सिकाइ। त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ विद्यालयले फुलबारी कार्यक्रम सुरु गर्दा विद्यार्थीहरू बढी सक्रिय देखिए, यसको मुख्य कारण कुन हो? एमा अङ्क दिने व्यवस्था, त्यसै गरी अप्सन बीमा शिक्षकको दबाव, अप्सन सीमा प्रत्यक्ष सहभागितामूलक सिकाइ र अप्सन डीमा अभिभावकको निगरानी। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, प्रत्यक्ष सहभागितामूलक सिकाइ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 58 मा रहेको छ व्यावहारिक शिक्षाले सिकाइको कुन सिद्धान्तलाई बलियो बनाउँछ? एमा व्यवहारवाद, बीमा संरचनावाद, सीमा स्मृतिवाद र डीमा परीक्षण सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी संरचनावाद। त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, करेसाबारी शिक्षालाई पाठ्यक्रमसँग एकीकृत गर्दा कुन पक्ष सुदृढ हुन्छ? एमा रटान भनेको कण्ठ गर्ने प्रवृत्ति, त्यसै गरी बीमा जीवन उपयोगी सिप, सीमा प्रतिस्पर्धात्मक र डीमा केवल कृषि ज्ञान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी जीवन उपयोगी सिप। त्यसै गरी प्रश्न नम्बर 60 मा रहेको छ, प्राविधिक शिक्षाको मुख्य लक्ष्य कुन हो? एमा सैद्धान्तिक ज्ञान वृद्धि गर्नु, बीमा रोजगारीमुखी सिप विकास, सीमा परीक्षा उत्तीर्ण र डीमा उच्च अध्ययन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न पढ्नुहोला, उत्तर हेर्नुहोला र सही जवाफमा रेजा लगाउनुहोला। तपाईलाई पक्कै पनि प्रश्नहरूले सहयोग गरेको छ भन्ने लाग्छ, त्यसैले यी प्रश्नहरूलाई नियमित हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब, कमेन्ट लेख्नुहोला। यस प्रश्नको सही जवाफ रहेको छ बी रोजगारमुखी सिप विकास। त्यसै गरी प्रश्न नम्बर 61 मा रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षाको राष्ट्रिय आवश्यकता केसँग प्रत्यक्ष सम्बन्धित छ? एमा जनसङ्ख्या वृद्धि, बीमा बेरोजगारी समस्या, सीमा साक्षरता दर र डीमा शैक्षिक प्रमाणपत्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी बेरोजगारी समस्या। तपाईँले प्रश्न पढिसक्नुभयो, उत्तर हेरिसक्नुभयो र बी कन्फर्म गरिसकेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 62 मा रहेको छ, एक विद्यालयले स्थानीय उद्योगसँग सहकार्य गरी सिपमूलक कक्षा सञ्चालन गर्यो, यसले कुन उद्देश्य पूर्ति गर्छ? एमा पाठ्यक्रम संक्षेप, बीमा विद्यालयको प्रतिष्ठा, सीमा विद्यालय समुदाय सम्बन्ध सुदृढीकरण र डीमा परीक्षा परिणाम सुधार। तपाईँले प्रश्न हेरिसक्नुभयो, उत्तर अप्सन हेरिसक्नुभयो, सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी विद्यालय समुदाय सम्बन्ध सुदृढीकरण, त्यसैले सी अप्सन सी रहेको छ, त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 63 मा रहेको छ, व्यावसायिक शिक्षामा सिप परीक्षण किन आवश्यक हुन्छ? एमा अङ्क दिन, बीमा प्रमाणपत्र दिन, सीमा व्यावहारिक दक्षता मापन गर्न, डीमा विद्यार्थी छनौट गर्न। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी व्यावहारिक दक्षता मापन गर्न, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 64 मा रहेको छ, अनौपचारिक शिक्षाको लचिलोपनको अर्थ के हो? एमा पाठ्यक्रम नहुनु, बीमा स्थान, समय र सामग्रीमा अनुकूलता, सीमा शिक्षकको अभाव र डीमा मूल्याङ्कन नहुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सही जवाफ रहेको छ बी समय, स्थान र सामग्रीमा अनुकूलता, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 65 मा रहेको छ, निरन्तर शिक्षा र आजीवन शिक्षाको सम्बन्ध कुन रूपमा बुझ्न सकिन्छ? एमा फरक अवधारणा, बीमा परस्पर विरोधी, सीमा एक अर्काका पूरक र डीमा असम्बन्धित। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसपछि त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ एक अर्काका पूरक, सी रहेको छ, त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 66 मा रहेको छ, फुलबारी शिक्षाले कुन सिपको विकासमा बढी योगदान पुर्याउँछ? एमा भाषिक, बीमा सामाजिक र पर्यावरणीय, सीमा गणितीय र डीमा साहित्यिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी सामाजिक र पर्यावरणीय, त्यसैले बीमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 67 मा रहेको छ, विद्यार्थीहरूले करेसाबारीबाट उत्पादन गरेको तरकारी विद्यालयको मध्याह्न भोजनमा प्रयोग गरिन्थ्यो, यसले के सन्देश दिन्छ? एमा कृषि व्यापार, त्यसै गरी अप्सन बीमा रहेको छ आत्मनिर्भरता र व्यावहारिक सिकाइ, सीमा विद्यालय आम्दानी, विद्यालयको आम्दानी र डीमा अतिरिक्त गतिविधि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसपछि त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी आत्मनिर्भरता र व्यावहारिक सिकाइ र बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 68 मा रहेको छ, प्राविधिक शिक्षालाई प्रभावकारी बनाउन कुन पक्ष अनिवार्य छ? एमा ठुलो कक्षा, बीमा दक्ष प्रशिक्षक र उपकरण, सीमा लिखित परीक्षा र डीमा पाठ्य पुस्तक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी दक्ष प्रशिक्षक र उपकरण, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 69 मा रहेको छ, व्यावसायिक शिक्षाले विद्यार्थीमा कुन गुण विकास गर्छ? एमा सैद्धान्तिक विश्लेषण, बीमा आत्मनिर्भरता, सीमा केवल रोजगारी खोज, डीमा प्रमाणपत्र मोह। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी आत्मनिर्भरता। तपाईँले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 70 मा रहेको छ, अनौपचारिक शिक्षामा मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? एमा असफल घोषणा, बीमा प्रगति सुधार, सीमा प्रतिस्पर्धा, डीमा वर्गीकरण। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ प्रगति सुधार। त्यसै गरी प्रश्न नम्बर 71 मा रहेको छ, साक्षरता कार्यक्रमलाई दिगो बनाउन कुन उपाय प्रभावकारी हुन्छ? यसका अप्सनहरू रहेका छन् अल्पकालीन अभियान, एमा बीमा समुदायको स्वामित्व, सीमा बाह्य निर्देशन, डीमा परीक्षा प्रणाली। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी समुदायको स्वामित्व। त्यसै गरी प्रश्न नम्बर 72 मा रहेको छ, व्यावहारिक शिक्षाले ब्लुमको कुन तहलाई बढी सक्रिय बनाउँछ? एमा सम्झनालाई, बीमा बुझाइलाई, सीमा प्रयोग र विश्लेषणलाई र डीमा स्मरणलाई। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न राम्ररी पढ्नुहोला, उत्तर हेर्नुहोला र कन्फर्ममा रेजा लगाउनुहोला। त्यसै गरी यसको सही जवाफ रहेको छ सी प्रयोग र विश्लेषण। त्यसै गरी प्रश्न नम्बर 73 मा रहेको छ, एक विद्यार्थी सैद्धान्तिक विषयमा कमजोर तर प्राविधिक सिपमा दक्ष छ। शिक्षा प्रणालीले के सुधार गर्नुपर्छ? एमा सैद्धान्तिक दबाब बढाउने, त्यसै गरी अप्सन बीमा वैकल्पिक तथा व्यावसायिक मार्ग उपलब्ध गराउने, अप्सन सीमा फेल गराउने र डीमा विषय परिवर्तन रोक्ने। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी वैकल्पिक तथा व्यावसायिक मार्ग उपलब्ध गराउने। त्यसैले बीलाई कन्फर्म गर्नुहोला, बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 74 मा रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षालाई सम्मानजनक बनाउन मुख्य चुनौती कुन हो? एमा पाठ्यक्रम हो, बीमा सामाजिक धारणा परिवर्तन हो, सीमा शिक्षकको अभाव हो र डीमा परीक्षा प्रणाली हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी सामाजिक धारणा परिवर्तन। त्यसै गरी प्रश्न नम्बर 75 मा रहेको छ, समग्र रूपमा हेर्दा साक्षरता व्यावहारिक र प्राविधिक शिक्षाको अन्तिम लक्ष्य के हो? समग्र रूपमा हेर्दा साक्षरता व्यावहारिक र प्राविधिक शिक्षाको अन्तिम लक्ष्य के हो? यसका चारवटा अप्सन दिएका छन्। पहिलो अप्सन रहेको छ प्रमाणपत्र वितरण, दोस्रो परीक्षा सफलता र सीमा सक्षम आत्मनिर्भर जीवनोपयोगी नागरिक निर्माण र डीमा विद्यालय विस्तार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी सक्षम आत्मनिर्भर र जीवनोपयोगी नागरिक निर्माण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो सफलता अवश्य पनि मिल्नेछ।
भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।